नमस्कार, नेप्से ट्रेडिङ न्युजमा स्वागत छ। म दिपेश घिमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। मौद्रिक नीतिपछि पनि थामिएन बजारको गिरावट, लगानीकर्ता तनावमा। 4 कारोबार दिनमै नेप्से परिसूचक 81 अङ्कभन्दा बढीले घट्यो, प्राविधिक सपोर्टले कामै गरेन। रासोपा सरकारभित्र प्रधानमन्त्री शाह र अर्थमन्त्री वाग्लेबीच मतभेद चर्किँदै। वाग्लेको कार्यशैली, बजेट निर्माण प्रक्रिया र केही आर्थिक निर्णयप्रति असन्तुष्टि पोख्दै प्रधानमन्त्री। वाणिज्य बैङ्कमा गैर ब्याङ्किङ सम्पत्ति 46 अर्ब नाग्यो। कर्जा असुली गर्न नसकेपछि धितोका रूपमा लिएका घर जग्गा तथा अन्य सम्पत्ति बैङ्कको नाममा। र बाढीको जोखिमपछि रसुवागढी आयोजनाको उत्पादन रोकियो। 111 मेगावाटको उत्पादन ठप्प, डिभिडेन्डको आश गरेका लगानीकर्ता निराश। नेप्से ट्रेडिङ न्युज अब विस्तारमा। नेपाली सेयर बजारमा पछिल्लो समय निरन्तर प्यानिक सेल आइरहेको छ। 4 दिनमै 80 अङ्कभन्दा बढीले नेप्से परिसूचक घटिसकेको छ। विभिन्न कुराले गर्दा बजारमा असर गरिरहेको विश्लेषण भइरहँदा प्राविधिक सपोर्टहरू भत्किएका छन्, लगानीकर्ता त्रसित बनेका छन्। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गरेपछि सेयर बजारमा अपेक्षित सुधार देखिन सकेको छैन। नीतिगत घोषणाबाट राहतको अपेक्षा गरेका लगानीकर्ताको मनोबल कमजोर हुँदा 4 कारोबार दिनमै नेप्से परिसूचक 81 अङ्कभन्दा बढीले घटेको छ। सोमबारको कारोबारपछि नेप्से 30.60 अङ्क घटेर 2570.18 बिन्दुमा पुगेको छ। यो पछिल्लो करिब 8 महिना यताकै न्यून स्तर हो। मौद्रिक नीति सार्वजनिक भएको भोलिपल्टदेखि सुरु भएको गिरावटले बजारमा अझै बिक्री दबाव कायम रहेको देखाएको छ। राष्ट्र बैंकले बैंकिङ प्रणालीमा पर्याप्त तरलता रहेको अवस्थामा कर्जा विस्तार सहज बनाउने अपेक्षा गरिएको थियो। तर लगानीकर्ताले खोजेको स्पष्ट राहत र बजार चलायमान बनाउने ठोस संकेत मौद्रिक नीतिबाट नआएको भन्दै उनीहरू निराश देखिएका छन्। बजेट मार्फत पुँजीगत लाभकरलाई अन्तिम करको मान्यता दिने, गैर आवासीय नेपालीको लगानी सहज बनाउने तथा पुँजी बजार सुधारका विषय समेटिए पनि त्यसको प्रभाव बजारमा देखिन सकेको छैन। लगानीकर्ताको मुख्य चासो भनेको सेयर धितो कर्जा विस्तार, लगानी वातावरण सुधार र नीतिगत स्थिरता रहेको देखिन्छ। राष्ट्र बैंकले कम्पनीको वित्तीय अवस्था र नेटवर्थका आधारमा सेयर धितो कर्जा विस्तार गर्ने व्यवस्था गरेको छ। तर उक्त व्यवस्थाले तत्काल बजारको मनोविज्ञान परिवर्तन गर्न नसकेको विशेषज्ञहरू बताउँछन्। उनीहरूको अनुसार बजार केवल नीतिगत घोषणाले मात्र होइन, त्यसको कार्यान्वयन र लगानीकर्ताको विश्वास पुनः स्थापनाबाट चल्ने गर्छ। पछिल्लो गिरावटमा मौद्रिक नीतिको प्रभावसँगै असार मसान्तको बिक्री दबाव, कर्जा विस्तारमा सुस्तता, निजी क्षेत्रको कमजोर आत्मविश्वास र लगानीकर्ताको प्रतीक्षा रणनीतिले पनि भूमिका खेलेको देखिन्छ। बैंकिङ प्रणालीमा लगानी योग्य रकम पर्याप्त भए पनि कर्जाको माग बढ्न सकेको छैन। उद्योग व्यवसाय विस्तार सुस्त हुँदा बैंकको पैसा उत्पादनशील क्षेत्रमा प्रवाह हुन नसकेको असर सेयर बजारमा समेत परेको विश्लेषण गरिएको छ। यद्यपि बजार घट्दा पनि कारोबार रकम भने बढेको छ। सोमबार 338 कम्पनीको 51,295 पटक कारोबार हुँदा 7 अर्ब 46 करोड 84 लाख रुपियाँभन्दा बढीको सेयर तथा ऋणपत्र कारोबार भएको छ। कारोबार रकम बढ्नुमा ऋणपत्रतर्फ लगानीकर्ताको आकर्षण मुख्य कारण देखिएको छ। NMB debenture, NIC Asia debenture र एभरेस्ट बैंक डिबेन्चरमा उल्लेख्य कारोबार भएको छ। यसले जोखिम लिनुभन्दा तुलनात्मक रूपमा स्थिर प्रतिफल दिने उपकरणतर्फ केही लगानीकर्ता आकर्षित भएको संकेत गर्छ। सोमबार बजारका सबै 13 उपसमूहको परिसूचक घटेका छन्। व्यापार, वित्त, होटल तथा पर्यटन, जलविद्युत, जीवन बीमा र उत्पादनमूलक समूहमा बढी दबाव देखिएको छ। अधिकांश कम्पनीको मूल्य घट्नुले बजारमा व्यापक बिक्री मनोविज्ञान कायम रहेको देखाउँछ। बजार विश्लेषकहरूका अनुसार अब लगानीकर्ताको ध्यान नेपाल धितोपत्र बोर्डका सम्भावित सुधारका कदम, बैंकिङ क्षेत्रमा हुने कर्जा विस्तार र समग्र आर्थिक गतिविधिको सुधारतर्फ केन्द्रित हुनेछ। उनीहरूका अनुसार बजारलाई दीर्घकालीन रूपमा बलियो बनाउन केवल सेयर बजार सम्बन्धी नीति पर्याप्त हुँदैन। निजी लगानी बढ्ने वातावरण, आर्थिक गतिविधिमा सुधार र लगानीकर्ताको विश्वास फैलाउने कदम आवश्यक देखिन्छ। पछिल्लो अवस्थाले बजारमा तरलता भए पनि विश्वासको कमी मुख्य चुनौतीका रूपमा रहेको संकेत गरेको छ। प्राविधिक विश्लेषणका आधारमा हेर्दा आजको दैनिक चार्टमा बनेको क्यान्डल ठूलो रातो बियरिस क्यान्डल बनेको छ। बजार 2599.65 बिन्दुबाट खुलेर 2607.04 सम्म पुगे पनि अन्ततः 2570.18 मा बन्द भएको छ। यसले दिनभरि खरिदकर्ताको प्रयास भए पनि अन्त्यतिर बिक्री दबाव बलियो भएको देखाउँछ। आजको क्यान्डलले बजारमा विक्रेताको नियन्त्रण अझै कायम रहेको संकेत गरेको छ। विशेष गरी माथिल्लो तहबाट फर्किएको बजारले तल्लो स्तरतर्फ दबाव सामना गरिरहेको देखिन्छ। क्यान्डलको शरीर लामो हुनु र बन्द मूल्य दिनकै न्यून क्षेत्र नजिक रहनुले कमजोर मनोविज्ञान देखाउँछ। चार्टमा प्रयोग गरिएको आरएसआई रिलेटिभ स्ट्रेन्थ इन्डेक्स अहिले करिब 28.2 26मा देखिएको छ। सामान्यतया आरएसआई 30 भन्दा तल पुगेपछि बजार छोटो अवधिमा धेरै बिक्री भएको अवस्था अर्थात् ओभरसोल्ड जोन मानिन्छ। यसले दुईवटा सम्भावना देखाउँछ। पहिलो, बजारमा बिक्री दबाव अत्यधिक भएकोले छोटो अवधिमा प्राविधिक उछाल, टेक्निकल बाउन्स आउन सक्ने सम्भावना रहन्छ। दोस्रो, कमजोर आधार र नकारात्मक भावना कायम रहेमा आरएसआई केही समय 30 भन्दा तल नै रहन सक्छ। त्यसैले आरएसआई मात्रका आधारमा बजार फर्कियो भन्न सकिने अवस्था छैन। अन्य सूचक र मूल्य व्यवहार पनि हेर्नुपर्ने हुन्छ। चार्टमा एडिएक्स 14 करिब 37.41 देखिएको छ। सामान्यतया एडिएक्स 25 भन्दा माथि हुँदा बजारमा कुनै एउटा स्पष्ट ट्रेन्ड बलियो रहेको संकेत गर्छ। हाल नेप्सेको मूल्य दिशा तलतर्फ भएकाले एडिएक्सको उच्च स्तरले कमजोर ट्रेन्ड पनि बलियो रहेको संकेत गर्छ। अर्थात् अहिलेको गिरावट सामान्य उतारचढाव मात्र नभई बिक्री दबाव सहितको प्रवृत्ति बनेको देखिन्छ। नेप्से अहिले समर्थन क्षेत्र परीक्षण गर्दैछ। चार्ट अध्ययन गर्दा नेप्से अहिले करिब 2550, 2530 क्षेत्रको समर्थन नजिक पुगेको देखिन्छ। यो क्षेत्रबाट खरिदकर्ता सक्रिय भएमा बजारले केही राहत पाउन सक्छ, तर उक्त क्षेत्र पनि कमजोर भएमा बजार थप तल जान सक्ने जोखिम रहनेछ। माथिल्लो दिशामा फर्किनका लागि तत्काल 2670 आसपासको क्षेत्र पार गर्नु महत्त्वपूर्ण देखिन्छ। त्यसपछि मात्रै बजारमा सकारात्मक संरचना बन्ने सम्भावना बढ्नेछ। बजार संरचना अझै कमजोर नै रहेको देखिन्छ। दोस्रो चार्टमा देखिएको संरचनाले पछिल्लो उच्च बिन्दुबाट बजारले क्रमशः लोवर हाई र लोवर लो बनाउँदै गएको देखाउँछ। प्राविधिक भाषामा यस्तो संरचनालाई कमजोर बजार संरचना मानिन्छ। अहिले बजारमा बटम बनेको पुष्टि गर्ने बलियो संकेत देखिएको छैन। यद्यपि आरएसआई कमजोर क्षेत्रमा पुग्नुले छोटो अवधिको सुधारको सम्भावना भने खुला राखेको छ।
प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेबीच देखिएको मतभेद समाधान गर्न पार्टी सभापति रवि लामिछानेले पहल थालेका छन्। स्रोतका अनुसार लामिछानेले आइतबार प्रधानमन्त्री शाहसँग करिब 4 घण्टा लामो छलफल गर्दै सरकार सञ्चालन, पार्टी सरकार सम्बन्ध, आर्थिक नीति र पछिल्लो राजनीतिक अवस्थाबारे कुराकानी गरेका थिए। छलफलका क्रममा प्रधानमन्त्री शाहले अर्थमन्त्री वाग्लेको कार्यशैली, बजेट निर्माण प्रक्रिया र केही आर्थिक निर्णयप्रति असन्तुष्टि जनाएको बताइएको छ। शाहले अर्थ मन्त्रालयको नेतृत्व परिवर्तनको विकल्प समेत अघि सारेको स्रोतको दावी छ। तर लामिछानेले तत्काल मन्त्री परिवर्तन गर्दा सरकार र पार्टी दुवैमा नकारात्मक सन्देश जान सक्ने भन्दै संवादबाट समस्या समाधान गर्नुपर्ने धारणा राखेका थिए। वाग्ले पार्टीका प्रभावशाली नेता भएकाले उनको भूमिकाले आन्तरिक शक्ति सन्तुलनमा असर पर्न सक्ने उनको बुझाइरहेको स्रोतले जनाएको छ। प्रधानमन्त्री र अर्थमन्त्री बीच आर्थिक निर्णय, समन्वय र कार्यशैलीलाई लिएर दूरी बढेको चर्चा भइरहेका बेला दुवै पक्षबीच संवादको वातावरण बनाउन लामिछाने सक्रिय देखिएका छन्। स्रोतका अनुसार वाग्ले पक्षले आर्थिक निर्णयमा मन्त्रालयको संस्थागत भूमिकालाई प्राथमिकता दिनुपर्ने धारणा राखेको छ भने प्रधानमन्त्री पक्षले सरकारका नीतिगत काममा थप समन्वय आवश्यक रहेको बताउँदै आएको छ। राजसभाभित्र प्रधानमन्त्री शाह, पार्टी सभापति लामिछाने र अर्थमन्त्री वाग्लेको भूमिका बीचको सन्तुलनले सरकारको आगामी कार्यदिशामा प्रभाव पार्ने राजनीतिक वृत्तमा चर्चा भइरहेको छ। नेप्से ट्रेडिङ न्युज जारी छ, हामी ब्रेकपछि आउँछौँ। सेयर बजार बुझ्न, चार्ट हेर्न र स्मार्ट ट्रेडिङ निर्णय लिन अब अझै सजिलो। चार्ट विश्लेषणदेखि ट्रेडिङ निर्णयसम्म अब सबै मोबाइलमै। ट्रेडरका लागि उपयोगी सुविधा अब एउटै एपमा। आजै प्ले स्टोरबाट डाउनलोड गर्नुहोस्। ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। वाणिज्य बैङ्कहरूमा गैर ब्याङ्किङ सम्पत्ति बढ्ने क्रम जारी छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्ष 2082-83 को 11 महिनासम्मको तथ्याङ्क अनुसार 19वटा वाणिज्य ब्याङ्कमा यस्तो सम्पत्ति 46 अर्ब 8 करोड 78 लाख रुपियाँ पुगेको छ। गत वर्षको यही अवधिमा बैङ्कहरूको गैर ब्याङ्किङ सम्पत्ति 38 अर्ब 79 करोड 11 लाख रुपियाँ रहेको थियो। एक वर्षको अवधिमा यस्तो सम्पत्ति 18.81%ले बढेको हो। बैङ्कहरूले कर्जा असुली गर्न नसकेपछि धितोका रूपमा लिएका घर जग्गा तथा अन्य सम्पत्ति गैर ब्याङ्किङ सम्पत्तिका रूपमा गणना हुन्छन्। पछिल्लो वृद्धिले बैङ्कहरूको खराब कर्जा व्यवस्थापनमा चुनौती थपिएको सङ्केत गरेको छ। राष्ट्र ब्याङ्कको विवरण अनुसार 12वटा बैङ्कमा गैर ब्याङ्किङ सम्पत्ति बढेको छ भने 7वटा बैङ्कले घटाएका छन्। सबैभन्दा बढी गैर ब्याङ्किङ सम्पत्ति हिमालयन ब्याङ्कमा छ। उक्त बैङ्कमा 6 अर्ब 23 करोड 85 लाख रुपियाँ बराबरको यस्तो सम्पत्ति थुप्रिएको छ। यता नेपाल ब्याङ्कमा गैर ब्याङ्किङ सम्पत्ति सबैभन्दा कम देखिएको छ। समीक्षा अवधिमा उक्त ब्याङ्कमा 23 करोड 36 लाख रुपियाँ बराबरको गैर ब्याङ्किङ सम्पत्ति रहेको राष्ट्र ब्याङ्कको तथ्याङ्कले देखाएको छ। रसुवाको लेन्दे खोलामा पानीको सतह बढ्दै लेदोसहितको बाढी आउन थालेपछि पूर्व सावधानी अपनाउँदै 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजना आरएचपीएलले आइतबार साँझदेखि विद्युत उत्पादन बन्द गरेको छ। आयोजनाका अनुसार सम्भावित क्षति रोक्न सोरुङतर्फ पानी पठाउने गेट बन्द गरिएको हो। खोलाको अवस्था सामान्य भए आजैदेखि उत्पादन पुनः सुरु गर्ने तयारी रहेको आयोजनाले जनाएको छ। गत वर्ष लेन्दे खोलाको बाढीले आयोजनाको बाँध र संरचनामा ठूलो क्षति पुर्याएको थियो। मर्मतपछि सञ्चालनमा आएको आयोजना फेरि जोखिममा पर्न नदिन यसपटक सतर्कता अपनाइएको बुझिएको छ। हामी नेप्से ट्रेडिङ न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। मौद्रिक नीतिपछि पनि थामिएन बजारको गिरावट, लगानीकर्ता तनावमा। 4 कारोबार दिनमै नेप्से परिसूचक 81 अङ्कभन्दा बढीले घट्यो, प्राविधिक सपोर्टले कामै गरेन। रासोपा सरकारभित्र प्रधानमन्त्री शाह र अर्थमन्त्री वाग्लेबीच मतभेद चर्किँदै। वाग्लेको कार्यशैली, बजेट निर्माण प्रक्रिया र केही आर्थिक निर्णयप्रति असन्तुष्टि पोख्दै प्रधानमन्त्री। वाणिज्य बैङ्कमा गैर ब्याङ्किङ सम्पत्ति 46 अर्ब नाग्यो। कर्जा असुली गर्न नसकेपछि धितोका रूपमा लिएका घर जग्गा तथा अन्य सम्पत्ति बैङ्कको नाममा। र बाढीको जोखिमपछि रसुवागढी आयोजनाको उत्पादन रोकियो। 111 मेगावाटको उत्पादन ठप्प, डिभिडेन्डको आश गरेका लगानीकर्ता निराश। हवस् त नेप्से ट्रेडिङ न्युज आजलाई यति नै। हेर्दै गर्नुहोला nepsetrading.com। नमस्कार।